जहाँ नारीहरूलाई सम्मान दिइन्छ, त्यहाँ साक्षात् देवताले वास गर्दछन्। तर फेरि पनि शताब्दीौंदेखि नारीहरू घोर अन्याय, अत्याचार र शोषितसित जुझिरहेको घटनाहरू पनि हामी समक्ष छ। आज हामी 21औं शताब्दीमा छौँ अनि जहाँ यहाँ एकातिर चन्द्रमासम्म पुग्ने कुरा छन्, त्यही अर्कोतिर भारतका कुनै कुनै राज्यहरूमा छोरीहरू आफ्नो घरबाट बाहिर निस्किन पनि डराउँछन्, जसबाट यो स्पष्ट हुन्छ कि भारत आज पनि पुरुष प्रधान देश छ। आज प्रान्तमा पनि भारतका धेरै भूभागहरूमा छोरीहरूको भ्रूण हत्या, शोषण जस्ता मामिलाहरू अघि आइरहेका छन्, जबकि आज देशका धेरै छोरीहरू खेलकुददेखि लिएर विज्ञान, राजनीतिक, प्रशासनिक लगायत अन्य विभिन्न क्षेत्रहरूमा अव्वल रहेको कुरालाई नकार्न सकिँदैन। समाजमा छोराछोरीप्रति फैलिएको असमानताको भावनाको परिणामकै कारण आज छोरी भ्रूण हत्या, बलात्कार जस्ता जघन्य अपराधहरूमा वृद्धि भइरहेको छ। यसरी नै देशमा लगातार घट्दै गइरहेको लिङ्ग अनुपातलाई नियन्त्रण गर्नका लागि, छोरीहरूको सुरक्षा गर्न र उनीहरूलाई शिक्षित बनाउनका लागि आज देशमा बेटी बचाओ, बेटी पढाओ जस्ता योजना सञ्चालन भइरहेको छ। यो योजना अन्तर्गत छोरीहरूको शिक्षाको लागि उचित व्यवस्था गरिएको छ अनि मानिसहरूको सोचमा बदलाव ल्याउनको लागि ठाउँ ठाउँमा यसको प्रचार प्रसार गरिँदैछ, ताकि मानिसहरूले छोरा र छोरीहरूबीच कुनै प्रकारको भेदभाव नगरून्। यो योजना अन्तर्गत यो सुनिश्चित गरिएको छ कि छोरीहरूलाई पनि आफ्नो जीवन जिउने पूर्ण अधिकार छ। यहाँहरूलाई यो विदितै भएको कुरा हो कि छोरा र छोरी बीचको समानतालाई बढावा दिनु तथा छोरीहरूको उपस्थितिमा खुसी मनाउनु अनि परिवारमा छोरीहरूलाई सम्मान दिनका लागि प्रत्येक देशहरूले विभिन्न दिनहरूमा डटर्स डे मनाउने गर्दछन्, जबकि भारतले भने सेप्टेम्बर महिनाको अन्तिम आइतबार डटर्स डे पालन गर्ने गर्दछ। यही डटर्स डेको अवसरमा हामी यहाँहरू समक्ष लिएर उपस्थित भएका छौँ विभिन्न क्षेत्रहरूमा सिक्किमका केही छोरीहरूको सफल गाथाहरू लिएर। इन्टरनेसनल डटर्स डे, छोरीहरूलाई माया जताउन आज विशेष दिन मनाइन्छ। यसबाहेक भारतवर्षमा हेर्नुपर्दा इन्टरनेसनल डटर्स डे मनाउन विभिन्न कारणहरू छन्, साथै मानिसहरूलाई छोरीहरूलाई लिएर जागरुक गराउन छन्। उच्च शिक्षा आर्जन गर्न नदिनु, भ्रूण हत्या, दहेज साथै दुष्कर्महरूबाट छोरीहरूलाई अलग राख्न, साथै प्रत्येक मानिसहरूलाई यो जताउनु कि छोरीहरू बोझ नभएर प्रत्येकजनाको घरको अभिन्न अङ्ग रहेको कुरा बताउनु रहेको पनि रहेको छ।
6, 7, 8, 9, 10.
सिक्किम राज्यमा हेर्नुपर्दा अथक परिश्रम साथै लगनशीलताको साथ अघि बढेर आफ्नो पहिचान आफै बनाउने साथै कैयौँ युवाहरूको उदाहरण बन्ने यस्तो विशिष्ट छोरीहरूको पनि सिक्किम राज्यमा कमी छैन। त आज इन्टरनेसनल डटर्स डेको उपलक्ष्यमा हामी यस्तै दुई छोरीहरूसँग तपाईँको परिचय गराउन गइरहेका छौँ, जो हुनुहुन्छ भर्खरै मात्र एसिस्टेन्ट सोलिसिटर जेनरल अफ इन्डियाको पदमा नियुक्ति हुनुभएको अनि यो पदमा नियुक्ति हुने उनी पहिलो महिला मात्र नभएर पहिलो सिक्किमे पनि हुनुहुन्छ। हजुर, हामी कुरा गरिरहेका छौँ एडभोकेट सङ्गीता प्रधानको।
I'm so thankful that I'm a daughter. आज छोरी भएको दिनले, छोरी भएकोले गर्दाखेरि आज मैले यो सक्सेस पाउन सकेँ। तर हुनु त सक्सेसफुल त्यस्तो त भन्दिनँ म, अझै पनि I have so many things to do. अझै पनि अगाडि बढ्नु बहुत कुछ छ। अहिले त म एडभोकेट मात्रै हो, होइन, युनियन अफ इन्डियालाई रिप्रेजेन्ट गर्ने एडभोकेट मात्रै हो। तर सोसाइटीमा अझै अब चेन्जेस ल्याउनु छ भने त मैले अझै पनि बहुत कुछ गर्नु पर्यो।
हजुर, हजुर।
तर एटलिस्ट मलाई चाहिँ I am thankful to God that I'm a daughter. Actually म जब सानो थिएँ त म किरण बेदीलाई हेर्थेँ।
हजुर, हजुर, हजुर।
त मलाई चाहिँ अब एडभोकेट भनेर अब सानोमा त मलाई त्यस्तो नलेज थिएन। तर किरण बेदीलाई हेर्दा चाहिँ यस्तो अब पावरफुल पनि वुमेन भएर हुनु सक्दो रहेछ, किनभने म बस्तीमा जन्मेको मान्छे हो।
हजुर, हजुर।
त मलाई बस्तीमा चाहिँ अब त्यस्तो बेसी अब वुमेनलाई चाहिँ त्यस्तो, के भन्नु, प्राथमिकता दिँदैन थियो है।
प्राथमिकता दिन्थेन।
छोरा, सबैजनाले छोरा, छोरा, छोरा भन्छ, हाम्रोमा त झन् छोरी, छोरी भएको मान्छे घर हो।
त्यसले गर्दाखेरि अब त्यस्तो सो त्यो हेर्थेँ मैले किरण बेदीको न्युजहरूमा। मेरो दादाले मलाई कम्पिटिसन सक्सेस त्यो रिभ्युजमा आइबस्थ्यो। त्यसले गर्दा मैले उहाँलाई फलो गर्थेँ। उहाँको जे पनि अचिभमेन्टहरू छ, मलाई पुरा इन्करेज, त्यति बेला इन्करेज हुन्थ्यो। म सानो हुँदाखेरि त्यति साह्रो नलेज त थिएन मलाई एडभोकेसीको विषयमा। तर जब पढ्दै गएँ, जब ठुलो हुँदै गएँ, मलाई टिचर्सहरूले पनि पुरा एप्रिसिएट गर्नुहुन्थ्यो। त्यति बेला भन्नुहुन्थ्यो कि तिमी सानो ठुलो भएर कुछ गर्नु सक्छौ भन्दाखेरि आफूलाई गर्व लाग्थ्यो। र मैले स्टडिजमा चाहिँ अब सानोदेखि नै, हुन त बस्तीमा हो, त्यस्तो डरलाग्दो कम्पिटिसन पनि होइन, तर त्यहाँ पनि एभ्री इयर अब फर्स्ट, फर्स्ट, फर्स्ट हुँदै जान्थेँ। त्यसले गर्दा मलाई घरमा मेरो बुवा चाहिँ मेन प्रेरणा चाहिँ मेरो बुवा हुनुहुन्छ।
हजुर, हजुर।
बुवाले भन्नुहुन्थ्यो, मैले जे पनि गर्छु, बुवाले मलाई हमेसा सपोर्ट गर्नुहुन्थ्यो हो। सानोदेखि नै अब तैँले ठुलो भएर गर्नु सक्छस्, पढ, जे पनि गर्छस्, म छु तेरो लागि पछाडि भनेर भन्नुहुन्थ्यो। त्यो गाउँको मान्छेहरू कतिजना हुन्छ, कतिजनाले बुझेको हुँदैन। उहाँहरूले त भन्नुहुन्थ्यो कि छोरीलाई पढाएर के गर्नु र भन्ने कुरा त पुरै गर्नुहुन्थ्यो, तर हामीलाई चाहिँ सुन्नु दिनु हुँदैन थियो मेरो आमा बुवाले चाहिँ। अन्त बुवाले तर इन्करेज गर्नुभयो, पढ्नु सक्छस् भन्नुभयो। इभन टिचर्सले पनि मलाई इन्करेज गर्नुभयो। तर बस्तीमा अब सबै कामहरू सकेर टाइम निकालेर पढेर त्यसरी चाहिँ अगाडि बढ्दै गएँ। र कलेज पढ्नु पनि फेरि मलाई चाहिँ सिक्किमदेखि बाहिर गएर पढ्नु मेरो साह्रै इन्ट्रेस्ट थियो सानोदेखि नै। अन्त मेरो तताले मलाई पुरा बाहिर क्यालकाटामा हाजरा कलेज पढाउनु लागि ट्राई गर्नुभयो, तर मेरो फ्यामिलीबाट, मेरो गाउँबाट, त्यहाँ जङ्गीबाट कोही पनि बाहिर नगएकोले गर्दा मेरोमा नलेज थिएन कि कति बेला जानुपर्छ भनेर। त्यो हुँदाखेरि चाहिँ भरे जब एडमिसनको लागि बाहिर जानुभयो, त्यति बेला त अलरेडी एडमिसन क्लोज भइसकेको रहेछ, म जानु पनि पाइनँ। त्यहाँदेखि भरे फेरि म्यापहरूमा हेरेँ, सिक्किम गभर्मेन्ट ल कलेजै पढ भनेर भन्नुभयो मलाई, दादाहरूले पनि इन्करेज गर्नुभयो। अन्त सिक्किम मलाई अब लयर हुने चाहिँ मैले अब बादमा चाहिँ सोच्नु थालेँ, किन मेरो दादा पनि गान्तोकमा हुनुहुन्थ्यो, दादा पनि लयरसँग काम गर्नुहुन्थ्यो। अहिले हुनुहुन्छ सिनियर एडभोकेट हुनुहुन्छ बी शर्मा सर, उहाँसँग काम गर्नुहुन्थ्यो मेरो दादा पनि। त्यसले गर्दाखेरि दादाले पनि मलाई इन्करेज गर्नुहुन्थ्यो। आफै पनि होइन, गाउँमा त्यो अन्याय भएको देख्दाखेरि सानोदेखि नै मलाई एकदम मन पर्दैन, छोरीहरूलाई हेपेको, बुहारीहरूलाई हेपेको, यस्तोहरू चाहिँ देख्थेँ। अब मैले त्यो जति मैले मेरो नलेजमा थियो, जति मैले बुझ्थेँ, त्यो देख्दा चाहिँ मलाई चाहिँ होइन, म चाहिँ यसको लागि त कुछ गर्नुपर्ने रहेछ, हामीले छोरीहरू चाहिँ अगाडि बढ्नु नै पर्ने रहेछ भन्ने कुरा सोच्दै गएँ। त्यहाँदेखि कसरी चाहिँ हुनुपर्छ, कसरी चाहिँ हेल्प गर्नु सक्छ यो सिचुएसनलाई चाहिँ, कसरी चाहिँ हामीले अगाडि बढ्नु सक्छ, एउटा नारी भएर चाहिँ कसरी चाहिँ एउटा डिग्निफाइड भएर बस्नु सक्छ, होइन, सबैको नजरमा नजर झुकाएर होइन, तर नजर उठाएर कसरी बस्नु सक्छ भन्दाखेरि चाहिँ त्यसरी सोच्दै जाँदाखेरि चाहिँ मैले चाहिँ लयर भएर चाहिँ अलिकति सोसाइटीमा चेन्जेस ल्याउन सक्ने रहेछ भनेर सोच्न थालेँ। अन्त त्यो मेरो सोचाइलाई चाहिँ फेरि मेरो दाजुले पनि पुरै हेल्प गर्नुभयो, सपोर्ट गर्नुभयो, मेरो तताले पनि, दिदीले पनि सपोर्ट गर्नुभयो, मेरो पेरेन्ट्सले पनि सपोर्ट गर्नुभयो। त्यसरी नै म त्यहाँदेखि भरे ल कलेजमा, सिक्किम गभर्मेन्ट ल कलेजमा फाइनली मैले त्यहीँ पढ्नु करै लाग्यो, किनभने बाहिर त एडमिसन पाएन, मतलब क्लोज भइसकेको रहेछ। सिक्किम गभर्मेन्ट ल कलेज पढेँ। तर थ्याङ्कफुल छु म सिक्किम गभर्मेन्ट ल कलेजको टिचरहरूसँग पनि, जसले मलाई अहिले यो सब बाटो देखाउनु भयो है। उहाँको शिक्षाले गर्दाखेरि, उहाँको गाइडेन्सले गर्दाखेरि म अगाडि बढ्न सकेँ। बहिनीहरू, तताहरू सबै गरेर छजना छौँ हामी दिदीबहिनी, र एकजना मात्रै दाजु हुनुहुन्छ। जति गाउँको मान्छेलाई जे पनि प्रब्लम हुन्छ, मलाई पहिल्यैदेखि नै मलाई सजेसनहरू माग्ने गर्छन् कि के गर्नुपर्ने, यस्तो खालको भाइलेन्स हुँदैछ, कसरी अब रोक्नु, कि अब म के गर्नु, कि म चुप लागेर बस्नुपर्ने भन्ने खालको सल्लाहहरू पनि लिन्थ्यो। मैले भन्छु, आवाज उठाउनुहोस्। चुप लागेर जबसम्म तपाईँ बस्नुहुन्छ, तबसम्म त कसलाई पनि याद हुँदैन तपाईँलाई के प्रब्लम छ भनेर। तपाईँको प्रब्लम छ त सल्युसन पनि छ। आवाज उठाउनुहोस्, तपाईँलाई हेल्प गर्ने म छु या अरू पनि लयर्सहरू हुनुहुन्छ हाम्रो समाजमा, जसले चाहिँ तपाईँलाई हेल्प गर्नु सक्नुहुन्छ। तपाईँ छोरी हो, छोरी हुनुको मतलब एउटा कुनै श्राप होइन। तपाईँ जन्म लिनुभएको छ त जे पनि त अधिकार छ, छोरा र छोरीको बराबरीको अधिकार छ। त्यसले गर्दा तपाईँ आवाज उठाउनुहोस्, जति बेला हेल्प चाहिन्छ म तपाईँको लागि अभाइलेबल छु भनेर चाहिँ म उनीहरूलाई यो आश भनौँ कि के भनौँ, हजुर, त्यसै एडभाइस गर्छु उहाँहरूलाई।
एडभाइस गर्नुहुन्छ।
अब सतर्क, उनीहरू पनि त्यस्तो पाराले सतर्क पनि हुन्छ। छोरी भएर सक्सेस पाउनु चाहिँ अलिक साह्रै पऱ्यो मलाई मेरो खण्डमा चाहिँ, किनभने म गाउँ बस्तीको मान्छे है, बस्तीमा पढेर आएँ। त्यसको बादमा फेरि सिक्किम गभर्मेन्ट ल कलेज पढेँ। दिल्लीमा त सबै नेसनल ल कलेजको, डियुको, जामिया मिलियाहरूको साथीहरू हुन्थ्यो हो। त्यहाँ गएर मैले गर्दाखेरि चाहिँ इनिसियली चाहिँ मलाई एकदमै साह्रो पऱ्यो, उनीहरूको ल्याङ्ग्वेज बुझ्नु साह्रो पऱ्यो फर्स्टमा त। अर्को कुरा चाहिँ फेरि त्यहाँको कल्चरमा एडजस्ट हुनु साह्रो पऱ्यो। त्यहाँदेखि प्रोफेसनली हेर्दाखेरि पनि उनीहरूको त्यो ल्याङ्ग्वेजै डिफ्रेन्ट हुन्थ्यो। उनीहरूले चाहिँ लको टर्ममा बोल्थ्यो, हामी त यहाँ कहिले पनि बोलेको सुनेको थिएन। त्यसले गर्दाखेरि अब इनिसियली त एकदमै साह्रो पऱ्यो। इभन हस्टेलमा बस्दाखेरि पनि, गर्ल्स हस्टेलमा पनि नर्थ इस्टकोलाई हस्टेल नदिने, पाउनु एकदमै साह्रो, किनभनेदेखि त उनीहरूको खाना नै डिफ्रेन्ट हुन्थ्यो। नर्थ इस्टर्न हस्टेलमा बस्दाखेरि पनि अब जुन चाहिँ हामीले खाँदैनौँ त्यो खानाहरू खान्थ्यो, त्यसले गर्दा त्यस्तो पनि प्रब्लम भयो। प्रोफेसनल फिल्डमा हेर्दाखेरि चाहिँ जब दिल्लीमा एक्सपिरियन्स हुँदै गयो, 2 इयर्स, 3 इयर्स हुँदाखेरि पनि कतिजना सिनियर्सहरूले सोध्थ्यो कि "Are you intern?" भनेर सोध्थ्यो। त्यो कुरा चाहिँ मलाई एकदमै मन पर्दैन थियो, किनभने हामी अब ल ग्रेजुएट गरिसकेर गइसकेपछि त हामीलाई त लयरै भन्छ, एनरोलमेन्ट भइसकेको थियो जब लयरै भन्छ, तर हामीलाई चाहिँ इन्टर्न जस्तो खालको सोच्थ्यो। हेर्दाखेरि I don't know, उनीहरूले भन्छ जुभेनाइल जस्तो देख्छ भनेर भन्थ्यो।
अलिकति सानो देखिएर।
हजुर, सायद हाम्रो त्यो फिचर सानो भएर होला, उनीहरूलाई चाहिँ ठुलो देख्दो रहेछ। त्यसले गर्दा कोर्टमा पनि त्यस्तै प्रब्लमहरू हुन्थ्यो। कोर्टमा पनि पत्याउँदैन थियो जजेसले, जबसम्म राम्रोसँगले आफ्नो केस प्रेजेन्ट गर्नु सक्दैन तबसम्म त हेर्दा मात्रै त हामीलाई पत्याउँदैन थियो कि लयर हो भनेर। अन्त अलिकति हेपेरै हामीले अब पहिला पहिला चाहिँ अब अलिकति आफूलाई नै त्यस्तो खालको फिल हुन्थ्यो कि होइन, म त गर्नु सक्छु कि सक्दिनँ, यस्तो ठाउँमा आएर सायद म फर्केर जानुपर्छ होला भन्ने खालको फिल पनि गरेँ। तर जब मैले सोचेको थिएँ ल पढ्दाखेरि कि फर्स्टमा म सुप्रिम कोर्टमा गएर प्र्याक्टिस गर्छु, त्यसले गर्दाखेरि एक्सपिरियन्स पाएपछि चाहिँ आफ्नो स्टेटमा फर्केर आउँछु, त्यसरी चाहिँ म आफ्नो सोसाइटीमा, आफ्नो स्टेटमा कुछ हेल्प गर्नु सक्छु होला भनेर सोचेको थिएँ। तर त्यहाँ गएर त एकदमै डिमोरलाइज भयो, म त गर्नु एकदमै सकिनँ हो, किनभने प्रोसिजर हामी त यहाँनिर मुट कोर्टहरू पनि त्यति साह्रो हुँदैन थियो हाम्रो कलेजमा, हुँदैन, हाम्रो टाइममा चाहिँ हुँदैन थियो, अहिले के छ कसो छ थाहा छैन, तर त्यति बेला चाहिँ हुँदैन थियो। त्यसले तर त्यहाँको स्टुडेन्टहरू चाहिँ फोर्थ इयरको स्टुडेन्टहरू, फिफ्थ इयरको स्टुडेन्टहरू सबैजना इन्टर्नसिपको लागि आउँदो रहेछ। अन्त उनीहरूको त्यो नलेज पनि यति साह्रो, त्यो सुप्रिम कोर्टको लेटेस्ट जजमेन्टहरूको विषयमा सबै थाहा हुँदो रहेछ। हामी त बुकमा जति पढ्यो त्यति मात्रै याद हुन्थ्यो। त्यसले गर्दा यो सब कुरामा मैले त बिगिनिङदेखि नै गर्नु परेको, फर्स्टदेखि नै अब रिसर्च कस्तो पाराले गर्नु, के सब सबै कुरा चाहिँ दिल्लीमा गएर त्यो सिक्नुपर्दा चाहिँ मलाई निकै साह्रो परेको थियो। तर हिम्मत चाहिँ हार्निनँ रहेछ सायद। छोरीहरूको लागि पनि यही भन्न चाहन्छु कि तपाईँ फर्स्टमा त आफूले आफूलाई बिलिभ गर्नुहोस्, believe in yourself, trust गर्नुहोस्, म गर्नु सक्छु भनेर। तपाईँको लागि बाटो आफै पनि खोलिहाल्छ। एउटा बाटो बन्द भएको देख्नुहुन्छ त अर्को बाटो खोलिनुहुन्छ। प्रब्लम छ भने त सल्युसन पनि छ, त्यस्तै हो। त्यस्तै तपाईँको विचार छ म गर्नु सक्छु, म अगाडि बढ्नु सक्छु भने तपाईँको लागि हमेसा बाटो खोलिन्छ। तपाईँले जस्ट आफ्नो स्टार्ट मात्रै गर्नुहोस् कि म गर्नु सक्छु भनेर र आफूलाई बिलिभ गर्नुहोस्।
हजुर, यस महामारीको समयमा आफ्नो छोरीको उपलब्धिमा हाम्रो स्टुडियोमा उपस्थित हुनु नसकेकोले एडभोकेट सङ्गीता प्रधानको अभिभावकमा हामीले फोन मार्फत कुरा गर्दा उनले आफ्नो छोरीलाई धेरै बधाई साथै सिक्किमको सम्पूर्ण छोरीहरूलाई पनि बधाई दिनुभएको छ। हेलो, नमस्कार सर।
नमस्कार हजुर।
हामी दूरदर्शन केन्द्र गान्तोकबाट बोलिरहेका छौँ। इन्टरनेसनल डटर्स डेको दिनमा है, तपाईँको छोरी जो भर्खरै मात्रै यो एसिस्टेन्ट सोलिसिटर जेनरल अफ इन्डियामा नियुक्ति हुनुभएको छ है, एडभोकेट सङ्गीता प्रधान हामीसँग हुनुहुन्छ। अनि तपाईँको छोरी यो गरिमामय पदमा पुग्दा तपाईँलाई के भन्नु छ आफ्नो छोरीलाई?
अब के भन्नु र, हामी त अब बधाई छ, विशेष कुरो चाहिँ अब आशीर्वाद जारी छ, दुःख सुख गरेर पढाएको थिएँ। हजुर। पढ्नुमा राम्रो थियो, कहिल्यै फेल भएन, फर्स्ट, फर्स्ट, फर्स्ट हुँदै हुँदै दिल्ली पुग्यो।
हजुर।
दिल्लीमा पनि 5 वर्ष गरेर आयो। अब यहाँ आएर अब बिहा भयो, बिहा भएर पनि अहिले राम्रै छ सबै कुरो।
हजुर, हजुर।
र अझै फुलोस्, फलोस्, बढोस्, फलोस्, सबैजनालाई सँग सम्पर्क राम्रो राख्नु सकोस्, अझै बढोस्।
हजुर सर, तपाईँले सोच्नु भएको थियो कहिले छोरी यो ठाउँसम्म पुग्छ भनेर?
सोच्नु त मैले त्यति साह्रो सोचेको याद छैन, तर मेरो हिम्मत चाहिँ थियो।
हजुर।
अब नानीहरूले पढेको अनुसार चाहिँ म अझै ठुलो बनाउँछु भन्दै, अझै ठुलो बनाउँछु भन्दै, दुःख गर्दै अझै ठुलो बनाउँछु भन्दै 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 यहाँसम्म चाहिँ पुग्यो।
हजुर। हजुर।
अझै पनि ठुलो गर्दा अझै वीर हुन सक्छ कि भन्ने आशा छ।
हजुर, छजना छोरीहरूमा सबैजना छोरीहरू तपाईँको एकदमै सक्षम हुनुहुन्छ अरे, हामीले भर्खर थाहा पाएका छौँ। अन्त तपाईँको छोरी साथसाथै सम्पूर्ण सिक्किमभरिको छोरीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँकोबाट के सन्देश छ?
अब सबैजना अब त्यसरी नै अब जस्तै सङ्गीता छोरी, मेरो काइँली छोरीको नाम सङ्गीता हो, सङ्गीता जस्तो अझै अरू पनि बढेर जानु सकोस् भन्ने मेरो आशीर्वाद छ।
हुन्छ सर, तपाईँलाई धन्यवाद। र यस्तै अर्को उदाहरण हुनुहुन्छ जसले सानै उमेरदेखि पशु प्राणीहरूलाई धेरै माया गरेर अनि यसै क्षेत्रमा आफ्नो उच्च शिक्षा आर्जन गरेर र आज आएर एउटा उच्च पदमा बसेर विभिन्न प्रकारले आफ्नो सामाजिक कार्य गर्ने सोच राख्नु भएको छ। त हजुर, हामी कुरा गरिरहेका छौँ डाक्टर शिवानी प्रधानको।
म असम एग्रिकल्चर युनिभर्सिटीको एउटा ब्रान्च है, कलेज अफ भेटनरी साइन्स खानापारादेखि गरेको हो। एनिमल्सहरूमा अब त्यो त्यतिकै माया बसेको थियो अनि सानोदेखि बेसी घुलमिलेर एनिमल्सहरूसँग है। अनि मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ अब मेरो घरमा पनि धेरै पेट्सहरू थियो, अनि धेरै पेट्स हुनाले गर्दाखेरि चाहिँ म धेरै एट्याच थिएँ उनीहरूसँग। तर बाहिरतिर जाँदाखेरि मान्छेहरूले अब त्यो कुकुर बिरालोहरूलाई हेला होचो गरेको देख्दाखेरि, पिटेको देख्दाखेरि, कोही कोहीले अब त्यो तातो पानीहरू हालेर त्यस्तो बिमारहरू देख्दाखेरि चाहिँ मलाई साह्रै दुःख लाग्थ्यो। सो त्यसले गर्दाखेरि चाहिँ सानोदेखि नै मैले मेरो मन बनाएँ कि लाइक ठुलो भएर चाहिँ म उनीहरूको लागि नै केही गर्छु भनेर। धेरै मान्छेहरूले चाहिँ अब गभर्मेन्ट कामै भनेर त्यस्तो भन्छ है, तर मेरो फिल्ड चाहिँ यति साह्रो डरलाग्दो भास्ट छ। एउटा अब गभर्मेन्ट जबमा हामी जुन चाहिँ त्यहाँनिर गएर है, अब त्यो सबै एस्पेक्टहरू हामीले भ्याउनु सक्दैन है। अब हाम्रो प्रोडक्सन पार्ट पनि छ, म्यानेजमेन्ट पार्ट पनि छ, अनि हामीले अब त्यो एनिमल्सहरू, लार्ज एनिमल्सहरू पनि ट्रिट गर्नुपर्छ, जुन चाहिँ अब हाम्रो त्यो गाउँ बस्तीको मान्छेहरूको चाहिँ अब एउटा सोर्स अफ लिभिङ हो, लाइभलीहुड हो है। सो त्यसले गर्दाखेरि चाहिँ अब जे म फिल गर्छु, अब म सानोदेखि I'm a passionate vet है। अब त्यसले गर्दाखेरि चाहिँ अब गभर्मेन्टमा नगरे तापनि, गभर्मेन्टमा नपाए तापनि अब आफैले आफ्नो लागि एउटा बाटो खोलेर है। अनि मलाई चाहिँ यस्तो छ कि अब I don't only want to work for myself, I want to serve the society in any way that I can है। एनिमल्सहरूलाई होस् कि ह्युमनहरूलाई होस्, अब आफ्नै खोलेर if I can make my own business and if I can employ others है, स्पेसली अनइम्प्लोइड, एडुकेटेड अनइम्प्लोइड युथ्सहरूलाई है, एउटा बाटो देखाउने। अब एनी वे जुन चाहिँ अब धेरै प्रकारले एउटा काम मात्रै अब गभर्मेन्टमा काम गरेर म पैसा कमाउँछु भनेर त्यो मात्रै सोच राख्नु हुँदैन मान्छेहरूले चाहिँ है। धेरै कामहरू छ दुनियाँमा होइन, जुन चाहिँ तपाईँले आफै गर्नु सक्छ अनि आफूलाई आफै इम्प्लोइ गर्नु सक्छ, आफै अगाडि बढेर जानु सक्छ है। यो केटी केटा यस्तो भेदभावहरू नगरेर होइन, आफूलाई जे मन छ त्यो गर्नुपर्छ। अब मेरो क्लिनिकमा कतिवटा इन्स्टेन्सेस पनि भएको छ है, जसमा चाहिँ यो स्ट्रे डग्सहरू स्पेसली जुन चाहिँ छ, stray dogs and stray cats, जो चाहिँ कसैलाई बिलोङ गर्दैन है, उहाँहरूले चाहिँ अब कोही बेला उहाँहरूको एक्सिडेन्टहरू हुँदाखेरि चाहिँ त्यो बाटोमा हिँड्ने मान्छेहरूले यहाँनिर रस गरेर ल्याउनुहुन्छ है। अन्त उनीहरूलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु है। त्यस्तो खालके मान्छेहरू पनि छ, जसले एउटा वस्तु, जसले एउटा पेट, जसको चाहिँ अब मिन्स लाइक केही घरहरू छैन है, उनीहरूलाई एटलिस्ट अलिकति केही चाहिँ अब सहायता पाओस् भनेर यहाँ ल्याइदिन्छ है। अन्त उनीहरूलाई चाहिँ म के गर्छु भन्दाखेरि मेरो कन्सल्टेन्सी चाहिँ म चार्ज गर्दिनँ। जो पनि यो अब दुनियाँमा है, जो पनि जन्मिन्छ, उनीहरू चाहिँ अब सबै कुरा भरिपूर्ण भएर आएको हुँदैन है। आफूलाई जे गर्नु मन छ, आफ्नो मनमा जे छ है, त्यसको लागि चाहिँ अब हामी चाहिँ गर्नै पर्छ, काम गर्नै पर्छ। त्यसको लागि we have to work hard है। काम नगरिकन त्यो हामीले अचिभ गर्नु सक्दैन। सो अब यसरी एउटा सानो कुरा थालेर फेरि अब त्यो भएन भनेर त्यसरी त्यो अब मन मार्नु हुँदैन है तपाईँले। तर त्यो भएन, तर त्योदेखि तपाईँले के एक्सपिरियन्स गेन गर्नुभयो होइन, नेक्स्ट टाइम त्योपट्टि जाँदाखेरि तपाईँलाई अब त्यो के चाहिँ गर्नु पर्दैन रहेछ, त्यो त एटलिस्ट तपाईँले सिक्नु भएको छ है। तपाईँको मनमा जे छ त्यो चाहिँ लेखेर राख्नुहोस्। तपाईँले अब त्योपट्टि सानो सानो स्टेप्स लिनुपर्छ। एकैचोटि तपाईँको सबै तपाईँले ग्र्याब गर्नु सक्दैन है। बिस्तारै बिस्तारै सानो सानो गर्दै तपाईँकोमा आउँछ। तपाईँले अब त्योपट्टि काम गर्नु पर्यो। अनि म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ अहिलेको युवाहरू चाहिँ they want to be famous very fast. त्यसरी चाहिँ हुँदैन। If you want fame, fortune, तपाईँको लागि अब लाइफमा तपाईँको सुबिस्ता चाहियो भने चाहिँ तपाईँले you'll have to work hard for that. अनि तपाईँले अब यसो नसोच्नुहोस् कि कोहीले, तर धेरैले अब म गोवामा पनि गएर काम गरेँ है, तामिलनाडुमा पनि गएर काम गरेँ होइन। अनि मलाई मान्छेहरूले भन्यो, "अरे, त्यस्तो टाढो कसरी जान्छ एउटा केटी मान्छे भएर होइन, कोसँग बस्छ, कहाँ बस्छ?" त्यस्तोहरू भन्नुभयो। तर त्यस्तो सुन्दाखेरि चाहिँ नि तपाईँ एउटा कानपट्टि सुनेर अर्कोबाट निकालिदिनुहोस् है, किनभने त्यस्तोहरू रियल लाइफमा इम्प्लाइ हुँदैन। अगर तपाईँकोमा गर्ने त्यो इच्छा छ भने तपाईँले गर्नु सक्नुहुन्छ। जे पनि तपाईँको गर्ने इच्छा छ भने तपाईँले गर्नु सक्नुहुन्छ। तपाईँको हार्डवर्क लगाउनुहोस्, मन लगाउनुहोस् है, अनि त्योपट्टि बढेर जानुहोस्।
आफ्नो छोरीको उपलब्धि विषय डाक्टर शिवानी प्रधानको अभिभावकहरू आफ्नो विचार यस प्रकार राख्नुहुन्छ।
हाम्रो त अब मेरो एन्ड मेरो हस्बेन्डको, हामी चाहिँ we are very liberal भनौँ न। अब हाम्रो चाहिँ यस्तो केही उयो थिएन, माने अब नानीहरूले जे चाहन्छ, we were ready to accept as long as they, अब उनीहरूले राम्रो गर्यो भने चाहिँ हामीलाई त्यस्तो केही प्रब्लमै थिएन। So right from the beginning only हामीले चाहिँ उनीहरूलाई चाहिँ अब whatever they wanted to do, त्यसमा हामीले चाहिँ इन्करेज गऱ्यौँ। I am very proud of my daughter. अनि अब म पनि सिन्स अब म सानोदेखि नै म पनि एनिमल लभर थिएँ। त्यति बेला त यस्तो अब पेडिग्री कुकुरहरू हुँदैन थियो, बिरालोहरू हुँदैन थियो।
त्यस्तै अब त्यो स्ट्रेहरू नै हुन्थ्यो, त्यस्तैहरूलाई नै मैले पनि अब घरमा ल्याएर खानासानाहरू दिएर त्यसरी पाल्थेँ। अनि त्यही देखेर नै अब मेरो छोरीले पनि I think she developed that love for the यो है एनिमल्स। अनि अहिले अब whatever she is doing, त्यो चाहिँ I'm very happy and I'm very proud of her.
अब हुनु त उहिलेको जमानामा है, तपाईँले भनेको जस्तो अब छोरीहरूले बाहिर पठाउनु हुँदैन थियो, के के भन्थ्यो है। छोरी चाहिँ घरमै बसेर घरकै काम गर्नु, घर सँगालेर बस्नु भन्थ्यो है। तर सिन्स अब हामी अब अर्कै जेनेरेसनको प्यारेन्ट्सहरू भएर होला, हाम्रो सोचाइ पनि अर्कै डिफ्रेन्ट भयो। र किनभने हामी पनि बाहिर बाहिर घुम्यौँ, बाहिर बाहिर बस्यौँ, बाहिरै पढ्यौँ र we have seen the world. अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो छोरा र छोरीमा केही पनि अन्तर पायौँ हामीले, लागेन। अनि त्यसले गर्दाखेरि अब whatever she wanted to do हो, उसको इच्छा अनुसार, किनभने हामी पनि हाम्रै इच्छा अनुसार हामी आफ्नो आफ्नो लाइन पक्रियौँ लाइफमा है। अनि त्यही अनुसार हामीले पनि उसको लाइफ हो, so she must do whatever she feels like doing भन्ने। अन्त हामीले उहाँकै इच्छा अनुसार है, त्यही थियो। अब सानोदेखि नै अब यो पेट लभर थियो। हामी लकी पनि छौँ कि we got her as a daughter in our family है। हाम्रो फ्यामिली members, they are all lucky in the way नि। अन्त उसकैबाट हामी सिक्यौँ कि अब जो चाहिँ अब भोइसलेस बिइङ्सहरू छ है, उनीहरूको अब कति अब एक्सप्रेसनहरू हुन्छ, कति उनीहरू दुःख पाएको हुन्छ, कति अब दुखिरहेको होला, बिमार भइरहेको होला, भोक लागिरहेको होला होइन। त्यो अब हामी त अब चाल पाएको थिएन, तर थ्रु हर नै हामीले चाहिँ अब अनुभव गर्नु पायौँ, सिक्यौँ हामीले उसकोबाट। In a way, we are proud also she has achieved such a high degree of knowledge है यो फिल्डमा। अन्त she has attended many international सिम्पोजियम्सहरू पनि एटेन्ड गरेको छ, चियाङमाईतिर, इन्डियामै पनि कतिवटा हो। अन्त अब यस्तो लाग्छ कि अब मान्छेहरूले भन्छ कि great people are not born great, they become great भन्छ नि। तर हामीलाई चाहिँ अब के लाग्यो भने चाहिँ छोरी चाहिँ अब सानैदेखि नै अब पेट लभर थियो र she is meant to be a vet नै। छोरा र छोरीमा केही पनि डिफरेन्स छैन। इनफ्याक्ट म त लाग्छ अझै छोरी नै बेटर हो छोराहरू भन्दाखेरि हो। किनभने छोरा त अब ठुलो हुन्छ, अब हामी नै लिउँ न, अब हामी अब बिहा गरेर अब बाहिर बाहिर नै अब बस्यौँ है। तर छोरीहरू त अब they have got a very strong bond क्या प्यारेन्ट्सहरूसँग, त्यस्तो हुँदो रहेछ हो घरसँग। अन्त उहाँलाई म त्यही भन्छु कि if you have छोरी, you are very lucky.
त आज इन्टरनेसनल डटर्स डेको उपलक्ष्यमा तपाईँ सबै अभिभावकहरूले आफ्नो छोरीहरूसँग एकदमै रमाइलो पाराले बिताउनुहोस्, छोरीहरूलाई शिक्षा आर्जन गराउनुहोस्, सुरक्षित राख्नुहोस् अनि जहिले इज्जत गर्नुहोस्, किनकि छोरी बिना हामी यो संसार कल्पना गर्न सक्दैनौँ।